Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामी अहिले सेट्स पढ्दैछौँ। सेट्सको अगाडिपट्टिको है अपरेसन अफ सेट्स भन्ने टपिक, जुन चाहिँ हामीले खासमा चाहिँ 8 क्लासको टपिकको रिभिजन गरेको मात्र हो है। ल, यसको चाहिँ एक्सर्साइज सल्भ गराउँदै थिएँ मैले तपाईहरुलाई। क्वेसन नम्बर 10 मा पुगेका छौँ र मैले क्वेसन कपी गर्दैछु है, डिस्प्लेमा देख्न सक्नुहुन्छ। सुरु गरौँ है त। 3 subsets of a universal set. 9 find A मा चाहिँ A B minus C। मैले तपाईहरुलाई डायग्रामबाट पनि बनाउन चाहिँ सिकाएको छु कि, तर अहिले चाहिँ हामी यो लिस्टिङ मेथडलाई नै प्र्याक्टिस गर्छौँ है। ल, यहाँनिर हेर्नुहोस् त, ए दिएको छ, बी दिएको छ अनि सी दिएको छ है। एबिसी आयो। अब सुरुमा चाहिँ हामीले ब्र्याकेटभित्रको काम गर्नुपर्छ, त्यही भएर मैले बी माइनस सी लिएँ है। बी माइनस सी भनेको चाहिँ यस्तो हो जसमा बीमा पर्ने तर सीमा चाहिँ पर्नु भएन है भन्न खोजेको हो। हेर्नुहोस् त, 4 दुइटैमा छ, 4 मात्र छ भने पछाडि हामीले 4लाई छोडेर अरू कुराहरू चाहिँ लेख्नु पर्यो है। 6, 8 र 9 अनि बी पछाडि बी माइनस सी। अब चाहिँ सबैको काम गर्नु पर्यो, बी माइनस सी है। यो भनेको चाहिँ के हुने भयो त, यसले भन्न खोजेको चाहिँ इन्टरसेक्सन भनेको छ। भने पछाडि यसमा र यसमा यो दुईटामा दुईटैमा भएको चिजलाई लेख्नुहोस् भन्न खोजेको हो, जुन भनेको चाहिँ 8 मात्र छ है दुईटैमा, त्यही भएर मैले यहाँनिर लेखेँ 8 भनेर। ल, यो भयो। अनि त्यस पछाडि अर्को हामीलाई के निकाल्नु पर्ने छ, क्वेसन नम्बर बीमा सोधिएको छ। बीमा चाहिँ A minus B minus C भनेको छ है। यसमा चाहिँ हामीलाई के भन्न खोजेको हो भन्दाखेरि पहिला सुरुमा चाहिँ हामीले ब्र्याकेटभित्रको काम गर्नु पर्यो है। यसको बी माइनस सी भनेको के आयो त, बी भनेको यो भयो, बी माइनस सी भनेको चाहिँ यी 4 बाहेकको सबै लेख्नु पर्यो, 6, 8 र 9। अनि A minus B minus C, A minus B minus C भनेको चाहिँ एमा भएको तर यसमा चाहिँ नभएको, बी माइनस सीमा नभएको भनेको के के छ त, 8 चाहिँ दुइटैमा छ, त्यही भएर मैले 8 चाहिँ लेख्न पाइनँ, अरू कुरा चाहिँ लेख्नुपर्ने भयो है। 1, 4 र 7। अब यो पनि निस्कियो। ल, सी नम्बर हेर्नुहोस्। क्वेसन नम्बर सीमा चाहिँ हामीलाई के सोधिएको छ त, क्वेसन नम्बर सीमा चाहिँ ए युनियन बी कम्प्लिमेन्ट। अब यो कम्प्लिमेन्टको रिप्रेजेन्टेसनहरू कहिलेकाहीँ यस्तो गरिएको हुन्छ, कहिलेकाहीँ यो प्राइम राखिएको हुन्छ, कहिलेकाहीँ चाहिँ यस्तो गरिएको हुन्छ, तिनटैको अर्थ एउटै हो है। ल, ए युनियन बी कम्प्लिमेन्ट, पहिला सुरुमा हामीले बी कम्प्लिमेन्ट भन्नेको कुरा बुझ्नु पर्यो। बी कम्प्लिमेन्ट भनेको चाहिँ you minus be भने जस्तो हो। पहिला you minus be झिक्नु पर्यो। पहिला बी कम्प्लिमेन्ट निकाल्नको लागि हामीले के गर्नु पर्यो, युमा भएको तर बीमा हुनु भएन त्यो कुरा भने पछाडि त्यो भनेको के के आयो हेर्नुहोस् त, बीको इलिमेन्ट 4, 6, 8 र 9 यो बीमा पनि छ भनेपछि यो बाहेकको अरू कुराहरू हामीले लेख्नु पर्यो। 1, 2, 3, 4 त लेख्न पाइएन, 5, 7 यति हो है, यो भयो। अनि ए युनियन युनियन भनेको छ भने पछाडि युनियन भनेको के हो, यसमा पनि भएको त्यसमा पनि भएको भन्न खोजेको हो है। ल, ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ के आयो त, यतिमा भएको यतिमा भएको र यतिमा भएको सबै कुराहरू लेख्नु पर्यो। 1, 2, 3, 4 माथि छ, 5 त्यहाँ छ, 6 छैन, 7 छ अनि 8 छ है। ल, यो पनि निस्कियो। अब अर्को छ क्वेसन नम्बर डीमा, मैले यसलाई चाहिँ ताने है। ल हेर्नुहोस् त, पहिला सुरुमा डीको कुरा छ भने पछाडि A minus B, sorry, A complement intersection B complement minus C complement. पहिला सुरुमा यो भित्रको काम गर्नु पर्यो, यो भित्र पनि पहिला बी कम्प्लिमेन्ट निकाल्नु पर्यो। बी कम्प्लिमेन्टको त हामीले माथि नै निकालिएको छ, त्यही लेख्दा हुन्छ 1, 2, 3, 5 र 7। अनि सी कम्प्लिमेन्ट भनेको चाहिँ सीमा भएको तर युमा नभएको है। ए के अरे सी कम्प्लिमेन्ट भनेको छ है, सी कम्प्लिमेन्ट भनेको त त्यस्तो होइन नि त, फेरि सी कम्प्लिमेन्ट भनेको त you minus C हो। You minus C भन्ने बित्तिकै हामीले युमा चाहिँ भएको सीमा नभएको। ल हेर्नुहोस् है, सीमा के के पर्यो? सीमा चाहिँ 3 छ, 4 छ, 5 छ, 7 छ। यो बाहेकको सबै लेख्नुहोस् है। 1, 2, 3 परेन, 4 परेन, 5 परेन, 6 पर्यो, 7 परेन, 8 पर्यो, 9 पर्यो है। अनि त्यस पछाडि अब बी माइनस सी, यो भन्न खोजेको चाहिँ यसमा भएको बी कम्प्लिमेन्टमा भएको सी कम्प्लिमेन्टमा नभएको, सी कम्प्लिमेन्टमा भएको चाहिँ बी कम्प्लिमेन्टमा हुनु भएन है। बीमा भएको अनि सीको कुरा चाहिँ बीमा आउनु भएन भनेको सीमा नभएको नै भनिन्छ है। सीमा नभएको भन्नुको अर्थ चाहिँ अब सीभन्दा बाहिरको पर्यो नि त, बीमा हुनै पर्यो र सीमा चाहिँ हुनु भएन भन्न खोजेको हो। 1 यहाँ आयो, 2, 3 छैन, अरू भनेपछि 1 र 2 बाहेक अरू सबै 3, 5 र 7। त्यसै गरी अब यो पुरेको काम गर्नको लागि पहिला ए कम्प्लिमेन्ट निकाल्नु पर्यो। ए कम्प्लिमेन्ट भनेको कति आयो? ए कम्प्लिमेन्ट भनेको चाहिँ युमा भएको तर एमा नभएको है। यो भित्र पर्ने ए चाहिँ आउनु भएन है। एमा 1 छ, 4 छ, 7 छ, 8 छ, त्यो बाहेकको सबै लेख्नुहोस् त। 2, 3, 5, 6, 9 यो भयो है। यो भइसके पछाडि अब हामीले लास्टमा निकाल्नु पर्ने चाहिँ खासमा के हो त? लास्टमा निकाल्नु पर्ने भनेको चाहिँ A complement intersection B complement C complement. यसले भन्न खोजेको चाहिँ यो दुईटा दुइटैमा भएको है, दुइटैमा भएको भनेको यसमा पनि भएको र यसमा तलकोमा पनि भएको, दुइटैमा भएको भनेको 3, 5 र यति नै हो, 3 र 5 है, is equals to 3 र 5। ल यो भयो है। अनि त्यस पछाडि अर्को भनेको के छ? क्वेसन नम्बर ई, डी पछाडि ईमा चाहिँ के भनेको छ? ए युनियन बी इन्टरसेक्सन सीको कम्प्लिमेन्ट भनेको छ। यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा पहिला भित्रको काम गर्नु पर्यो, भित्रमा पनि पहिला यसको काम गर्नु पर्यो। यो भनेको कति आयो त? सी कम्प्लिमेन्टको भ्यालु हामीले यहाँ पनि ल्याइसकेको छौँ, मैले यहीँबाट लिएँ है। ल सी कम्प्लिमेन्ट आयो। अब सी कम्प्लिमेन्ट आइसके पछाडि हामीलाई के चाहिएको छ? बी इन्टरसेक्सन सी कम्प्लिमेन्ट। यो भनेको के भयो त? बीमा भएको तर सीमा चाहिँ सी कम्प्लिमेन्टमा, ए बीमा भएको र सीमा पनि, सी कम्प्लिमेन्टमा पनि भएको है। बीमा र सी कम्प्लिमेन्टमा दुइटैमा हुनु पर्यो है। बीमा र सी कम्प्लिमेन्ट दुइटैमा हुनु पर्यो। ल हेर्नुहोस् त, यो दुइटालाई कम्पेयर गर्नुहोस् त। ल यो दुइटालाई कम्पेयर गर्दा दुइटैमा भएको चिजहरू के के छ? 6 दुइटैमा छ अनि 8 दुइटैमा छ है। भनेपछि 6 र 8 चाहिँ हाम्रो यसको एन्सर हुने भयो। अब चाहिएको छ A union B C complement है। अब चाहिँ ए युनियन अनि बी इन्टरसेक्सन भनेको चाहिँ यो चाहिँ के हुने भयो, बी इन्टरसेक्सन सी कम्प्लिमेन्ट भन्न खोजेको चाहिँ यो भन्न खोजेको। अब यो दुइटालाई कम्पेयर गर्नुहोस् है, यो दुइटालाई कम्पेयर गरेर यसमा भएको इन्क्लुडेड के के पनि छ सबै लेख्नुहोस् भन्न खोजेको है। दुइटैमा भएको टोटलमै के सबैलाई लेख्ने भनेको 1 आयो, 2 आएन, 3 आएन, 4 आयो, 5 आएन, 6 आयो, 7 आयो अनि 8 आयो है। ल यो पनि भयो। अब क्वेसन नम्बर एफमा जाउँ। क्वेसन नम्बर एफमा चाहिँ के छ? क्वेसन नम्बर एफमा चाहिँ ए माइनस सी अनि युनियन सी माइनस ए, यही हो। यसमा चाहिँ के भन्न खोजेको छ, पहिला अगाडिको काम गरौँ। A minus C, A minus C भन्न खोजेको चाहिँ यो दुइटामा कम्पेयर गर्नुहोस् ए र सीमा है। ए र सीबाट चाहिँ हामीलाई कस्तो खालको चिज निकाल्नु पर्यो, एमा भएको तर सीमा भएको चिज चाहिँ त्यहाँ पर्नु भएन, ए भित्रको तर सीमा भएको चिज चाहिँ आउनु भएन है भन्न खोजेको हो। 4 यहाँ पनि छ, यहाँ पनि छ, 7 यहाँ पनि छ, यहाँ पनि छ, भनेपछि हामीले 1 र 8 मात्रै लेख्नु पर्यो है। भने पछाडि आयो 1 र 8। C minus A, C minus A भनेको चाहिँ के पर्यो त? सी माइनस ए भनेको चाहिँ सीमा भएको तर एमा भएको चिज चाहिँ त्यहाँ पर्नु भएन, सीमा भएको एमा नभएको है, एमा नभएको वाला सीमा भएको चिज भनेर बुझ्दा पनि हुन्छ। त्यो भनेको चाहिँ अब 4 र 7 त दुइटैमा छ भन्ने कुरा अघि हामीले गरिहाल्यौँ, बाँकी रहेको यो दुइटा चाहिँ हाम्रो 3 र 5 चाहिँ एन्सर भयो है। ल 3 र 5 यो भइसके पछाडि अब युनियन लिनुपर्ने छ। युनियन भनेको चाहिँ के के पनि आयो सबै लेख्नुहोस् भन्न खोजेको, जे जे आयो सबै, 1 आयो, 8 आयो, 3 आयो, 5 आयो। ल यो भयो है। यस पछाडि चाहिँ अब चाहिँ हामी क्वेसन नम्बर 11 सल्भ गर्छौँ। क्वेसन नम्बर 11 मा चाहिँ हामीलाई के सल्भ गर्नुपर्ने छ त भन्दा let A is equals to A is equals to A B C, B is equals to B C D E है, B C D E, अनि त्यस पछाडि and C is equals to C D E F be three subsets of the universal set U is equals to A B C D E F। अब हामीलाई के गर्नुपर्ने छ, verify the following identities. Following identities. ल पहिला सुरुमा कुरा बुझौँ है। यसमा चाहिँ हामीलाई एमा चाहिँ ए युनियन बी को complement is equals to A complement intersection B complement चाहिँ देखाउनु पर्नेछ है। यसको लागि चाहिँ हामीले पहिला सुरुमा लेफ्ट ह्यान्ड साइडबाट ए युनियन बी कम्प्लिमेन्ट लिनु पर्यो। त्यसको लागि पहिला ए युनियन बी निकाल्नु पर्यो है। ल ए युनियन बी चाहिँ पहिला निकालौँ। ए युनियन बी निकाल्नु पर्दा हामीसँग के के आयो त? ए युनियन बी निकाल्नु पर्दाखेरि चाहिँ हामीसँग सुरुमा आयो ए र बी को कुरा। यो ए आयो र यो बी आयो है। अब ए र बी को कुरा आइसक्यो। यसबाट युनियन भनेको छ भनेपछि भएको जति सबै लेख्नुहोस् भनेको ए बी सी डी र ई है। यो आयो। अब हामीले यसमा चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि यसमा चाहिँ हामीले राख्नु पर्यो यसमा चाहिँ अब यसको पनि कम्प्लिमेन्ट चाहिएको छ हामीलाई त। कम्प्लिमेन्ट चाहिएको छ भनेदेखि चाहिँ हामीले यसको कम्प्लिमेन्ट है ए युनियन बी सी, यो भनेको चाहिँ खासमा U minus A union B भने जस्तो हो। भने पछाडि युमा भएको युनिभर्सल सेटमा आएको तर कुनमा चाहिँ आउनु भएन त? तर यसमा चाहिँ आउनु भएन है। भनेपछि यो दुइटामा हामीले अब कम्पेयर गर्छौँ है। ल, यो दुइटामा कम्पेयर गर्दा ए आयो, बी आयो, अनि सी आयो, डी आयो, ई आयो, एफ छुट्यो भनेपछि एफ चाहिँ हामीले लेख्नु पर्यो। ल, यो भयो है। यस पछाडि चाहिँ हाम्रो अर्को क्वेसन के छ? अर्को टर्म भनेको राइट ह्यान्ड साइडमा ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट। पहिला ए कम्प्लिमेन्ट निकाल्नुहोस्। ए कम्प्लिमेन्ट भनेको के हो? एमा भएको, सरी, युमा भएको एमा हुनु भएन, एमा हुनु भएन र युमा चाहिँ हुनु, युभित्र भएको चिज तर एमा चाहिँ नभएको कुरा बुझिहाल्नुहुन्छ तपाईँहरूले है। अनि त्यस पछाडि अब ए र युलाई कम्पेयर गर्नु पर्यो है। भने पछाडि यही युलाई अब तल यता र उता पार्ने त हो नि। ल, यो युलाई चाहिँ मैले उता लगेँ है। ल हेर्नुहोस् त, यहाँनिर एमा परेको युमा नपरेको, तर यो ए आयो, बी आयो, सी आयो, बाँकी रहेको डिइएफ। ए कम्प्लिमेन्ट भनेको डी, ई र एफ आयो है। अनि बी कम्प्लिमेन्ट पनि त्यसै गरी निकाल्नुहोस्। ल, बी कम्प्लिमेन्टमा बी आयो, सी आयो, डी आयो, ई आयो, बाँकी रह्यो ए र एफ। भने पछाडि ए कमा एफ। अब यिनीहरूको इन्टरसेक्सन भनेको चाहिँ के हो त? यो दुइटामा कम्पेयर गरेर दुइटैमा भएको है, एमा र बीमा दुइटैमा भएको भनेको एफ भयो। भने पछाडि हामीले के लेख्न सक्यौँ त? यसमा एफ भनेर लेख्न सक्यौँ, जुन भनेको योसँग इक्वल छ, is equals to A union B को कम्प्लिमेन्ट। यो चाहिँ हाम्रो निस्क्यो है। ल, अर्को क्वेसन छ, question number B, A intersection B अनि C is equals to A C U B C। यसमा चाहिँ हामीलाई के भनेको छ? पहिला ए इन्टरसेक्सन बीको चाहिँ कम्प्लिमेन्ट निकाल्नु पर्नेछ। ए इन्टरसेक्सन बीको कम्प्लिमेन्टको निकाल्नको लागि पहिला ए इन्टरसेक्सन बी निकाल्नु पर्यो। ए इन्टरसेक्सन बी भनेको चाहिँ कस्तो हो त? एमा र बीमा दुवैमा भएको, एमा र बीमा दुइटैमा भएको हामीसँग के के छ त? एमा र बीमा है। भने पछाडि यो भनेको एमा र बीमा, एमा र बीमा परेको ए छैन, बी छ अनि सी छ। भने पछाडि यो भनेको आयो ए र ए त कहाँ आउँछ र बी र सी भयो है। यो आयो। अब यसको कम्प्लिमेन्ट भनेको के हो त? यसको कम्प्लिमेन्ट भनेको युमा भएको तर योमा चाहिँ पर्नु भएन है। ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको यसबाट योलाई घटाउने, घटाउने भन्दा पनि हटाउने भन्ने चाहिँ मैले वर्ड प्रिफर गर्छु है। यतिलाई हटाउने, के के बाँकी रह्यो? ए डी ई एफ। ल, यो भयो है। अब यसको लागि जाउँ। यसको लागि चाहिँ पहिला ए कम्प्लिमेन्ट निकाल्नु पर्यो। ए कम्प्लिमेन्ट भनेको चाहिँ के भयो त? एमा चाहिँ भएको, एमा भएको होइन, युमा भएको है। युमा चाहिँ भएको, एमा चाहिँ नभएको। के के गयो त? ए बी र सी, यो चाहिँ दुइटैमा छ भनेपछि डिइएफ बाँकी रह्यो, डिइएफ, डी ई र एफ। त्यसै गरी अर्को हामीलाई बी कम्प्लिमेन्ट निकाल्नुपर्छ। बी कम्प्लिमेन्ट भनेको पनि त्यस्तै हो, ठ्याक्कै कुरा है। युमा भएको तर बीमा चाहिँ नभएको है। भनेको अब बीमा र युमा दुइटैमा पर्नेलाई हटाइदेऊ, के के बाँकी रह्यो? बी हटाउनु पर्यो, सी हटाउनु पर्यो, डी हटाउनु पर्यो, ई हटाउनु पर्यो, बाँकी रह्यो ए र एफ, ए कमा एफ है। ल, अब यिनीहरूको के निकाल्नु पर्ने? Union, A complement union B complement. यो भनेको चाहिँ यो दुइटामा भएका जति सबै इलिमेन्टहरू लेख्नुहोस् भनेको। ए पर्यो, बी परेन, डी पर्यो, ई पर्यो, एफ पर्यो है। ल, एउटै रहेछ है, यो र यो एउटै भएको हुनाले हामीले के लेख्ने भयौँ त? ए इन्टरसेक्सन बी भयो, आरएचएस इक्वल्स टु भनेर त्यो प्रुफ के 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 लेख्ने चलन छ के अरे, त्यो पनि लेख्दा हुन्छ है। ल, अर्को चाहिँ हामी क्वेसन नम्बर सीमा पुग्यौँ।
सीमा A minus B is equals to A intersection B को कम्प्लिमेन्ट। यो भइसके पछाडि पहिला सुरुमा हामीले कम्पेयर गर्नु पर्यो। ल, यो गयो है। पहिला A minus B, A minus B भनेको एमा भएको बीमा नभएको है। ए माइनस बीको भ्यालु त माथि पनि कता लेखेँ जस्तो लाग्छ। ए, माथिकोमै पो रहेछ। ल, यहाँ के के पर्यो त? यसमा चाहिँ पर्यो, के के गयो यसमा? ए गयो, ए चाहिँ हामीतिरै पर्यो, बी र सी चाहिँ दुइटैमा भएको हुनाले बी र सीलाई चाहिँ हामीले हटाउँछौँ है। ल, अब के के लेख्नु पर्यो त यहाँनिर? यहाँनिर आयो ए माइनस बी, यो भनेको बी र सी हट्यो, बाँकी रह्यो ए। अनि पहिला सुरुमा ए भन्दा नि पहिला बी कम्प्लिमेन्ट चाहिँ निकाल्नु पर्यो। बी कम्प्लिमेन्ट भनेको के हुन्छ? बी कम्प्लिमेन्ट भनेको युमा भएको बीमा चाहिँ नभएको है। भनेको के के भयो त? ए पर्यो अनि एफ पर्यो है, यो दुईटा पर्यो। यो भनेको के के भयो त? ए र एफ भने पछाडि ए र एफ। ल, अब बी कम्प्लिमेन्ट आयो अनि ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, यो भनेको चाहिँ के भयो त? एमा र बी कम्प्लिमेन्ट दुइटैमा भएको है। भने पछाडि यस्तो भनेको त यहाँबाट ए मात्रै देखियो है। भने पछाडि यो भनेको कति ए आयो, यो भनेको त योसँग इक्वल छ। भने पछाडि हामीले के भन्न पायौँ? यसलाई ए माइनस बी भनेर भन्न पायौँ। लास्टमा लेख्ने कुरा मिलाएर लेख्नु है। ल, अर्को के छ? Question number D, A intersection B minus C भन्छ अनि A intersection B minus A intersection C भन्छ। अब यसको लागि पहिला अगाडिको गर्नु पर्यो होइन त। A intersection B minus C is equals to, यसमा पनि पहिला ए यो चाहिँ गर्नु पर्यो, B minus C. B minus C भनेको चाहिँ कस्तो पर्यो? हामीले सीवाला चिजलाई तल झारेको रहन्छौँ नि, अहिलेसम्म कामै त थिएन यसको, अनि किन ल्याउने त। ल, ल, अब बी माइनस सी भनेको चाहिँ बीमा भएको सीमा नभएको भन्ने हो के अरे। कुरा त तपाईँहरूले बुझिसक्नु भएको छ। यो भनेको सी आयो, डी आयो, ई आयो भनेपछि बाँकी रह्यो बी। त्यसै गरी A intersection B minus C भनेको कति भयो? A intersection B minus C भनेको चाहिँ यसमा एमा र यसमा दुइटैमा परेको भाग भनेको बी छ। ल, यो भयो है। अब ए इन्टरसेक्सन बी चाहिँ निकाल्नु पर्यो। ए इन्टरसेक्सन बी भनेको एमा ए इन्टरसेक्सन बीको भ्यालु हामीले माथि निकालेको छौँ कतै, यहाँनिर छ है बी। ल, यो रहेछ है। अनि अर्को चाहिँ माइनस ए इन्टरसेक्सन सी भनेको चाहिँ एमा भएको सीमा नभएको भनेको के के भयो त? सी चाहिँ सीमा पनि छ, त्यही भएर हाम्रो एबी मात्रै आयो है, एबी आयो। अब हामीले यहाँ के निकाल्नु पर्ने छ? A intersection B minus A intersection C, यो भनेको के भयो त? यो भनेको यसमा भएको तर यसमा नभएको है। भने पछाडि यो भनेको बी आयो, सी आयो। कुरा अलिकति बिग्रेको हो कि?
ल, बी माइनस सी अब इन्सपेक्ट गर्नु पर्यो माथिदेखि। पहिला सुरुमा बी माइनस सी है। बी माइनस सीमा के गयो? सी र डी गयो अनि ई पनि गयो, भनेपछि बाँकी रह्यो हामीसँग बी मात्र बाँकी रहेको हो। हो, बी मात्रै हो। अनि ए इन्टरसेक्सन भने पछाडि त्यो त बी नै आउने भयो अभियसली। अब A intersection B, A intersection बीमा के के पर्यो? बी र सी पर्यो। ए इन्टरसेक्सन सीमा के पर्यो? सी मात्र पर्यो। त्यही त, यो एबी किन लेखेँ मैले? सी मात्र पर्यो। अब यो दुइटाबाट सी घटाउँदा, सी त दुइटैमा छ, सी हटाउँदा बाँकी रह्यो बी। ठिकै छ त कुरा। आफूले उल्टो लेख्ने अनि दोष दिने क्वेसनलाई। ल, बी माइनस सी कुरा मिल्यो है। ल ठिक छ, अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन भनेको छ क्वेसन नम्बर 12 मा है। ल, क्वेसन नम्बर 12 मा चाहिँ हामीलाई सेट बिल्डर फर्ममा दिएको छ है। मैले यसको बारेमा भनेको थिएँ तपाईँहरूलाई। सेट बिल्डर फर्म भनेको यस्तो फर्म हो जसमा चाहिँ हामीलाई फर्मुला दिइएको हुन्छ, त्यो फर्मुलाबाट हामीले सेट जेनेरेट गर्नुपर्ने हुन्छ है। 2 3 5 7, 1 3 5 7 9, सो that भनेर हामीलाई दिएको छ। A union B intersection C is equals to A union B र ए युनियन सी है। मैले थ्योरी पढाउने बेलामा चाहिँ यो कुराहरूको बारेमा त्यस्तो धेरै प्रायर गरेको थिइनँ है। ठ्याक्क भनेको मात्रै थिएँ यस्तो यस्तो हुन्छ भनेर, तर एक्ज्याक्टली त्यो लेखिदिएको चाहिँ थिइनँ, यसरी त्यो एक्जाम्पल देखाएको थिइनँ है। एक्जाम्पल चाहिँ खासमा किन नदेखाएको भन्दाखेरि ठ्याक्क अब प्र्याक्टिकल यही के हामीले यहीँ गर्ने बेलामा नै ठ्याक्क एक्सर्साइज गर्ने बेलामा नै परोस्, त्यतिखेरै भन्न पाइयोस् भनेर चाहिँ भने हो है। ल हेर्नुहोस् है, यसमा चाहिँ सुरुमा हामीले यो एलाई चाहिँ डिफाइन, एलाई जेनेरेट गर्नु पर्यो है। यो फर्मुला युज गरेर एलाई जेनेरेट गर्नु पर्यो। ल एलाई जेनेरेट गरौँ त। ए भनेको के आयो? X belongs to natural number, natural नम्बरमा बिलोङ गर्छ है। ल अब यसको लागि एकचोटि क्लास 8तिर पुग्ने हो। क्लास 8तिर चाहिँ किन भने होला भने जस्तो लाग्यो होला है। क्लास 8तिर चाहिँ हामीले पढेको थियौँ के, क्लास 8मा हामीले नेचुरल नम्बर्सको बारेमा पढेको थियौँ, त्यही भएर भने। ल अब नेचुरल नम्बर्स भनेको चाहिँ कस्तो भयो? नेचुरल नम्बर्स भनेको नेचुरल्ली बनेको नम्बर, हाम्रो डेसिमलहरू पर्दैन त्यसमा। 1 2 3 4 5 6 7 8 9 10 यसरी नै गएको चाहिँ नेचुरल नम्बर्स भयो है। ल नेचुरल नम्बर्सहरू के के छ? नेचुरल नम्बर भनेको डेसिमल बिनाको है। यो भयो फर्स्टको कुरा। अब त्यस पछाडि आउँछ x is less than or equals to 7। Natural number start भयो 1 देखि, यो आयो है। त्यस पछाडि 2 is less than छ नि त, लेस देन 7, ल यो पनि पर्यो। 3 लेस देन 7 यो पनि पर्यो। 4 लेस देन 7 पर्यो। 5 लेस देन 7 पर्यो। 6 लेस देन 7 पर्यो। 7 less than or equals to छ नि तल, यो पनि पर्यो। भने पछाडि हाम्रो ए भन्ने सेटमा चाहिँ यति कुराहरू पर्ने रहेछ। ल ए भन्ने सेटमा यति पर्यो है। र बी र सीको त हामीलाई यहाँ माथिबाटै थाहा छ। ए बी र सी है। अब हामीलाई चाहिएको के छ? A union B, B intersection C. यो निकाल्नको लागि पहिला हामीले ब्राकेटभित्रको काम गर्नु पर्यो। बी इन्टरसेक्सन सी निकाल्नुहोस्। बी इन्टरसेक्सन सी भनेको कति आउने भयो त? बी र सी दुइटैमा भएको, बी र सी दुइटैमा 3 5 7, 3 5 र 7 आयो है। त्यस पछाडि अर्को अब A union B intersection C निकालौँ। यो भनेको चाहिँ के भयो त? एमा भएको र यसमा भएको सबैलाई लेख्नु पर्यो। यो दुइटामा भएको, यो दुइटामा पर्ने जति सबैलाई लेख्नु पर्यो। भनेको के के आयो त? 1 2 3 4 पनि पर्यो, 5 पनि पर्यो, 6 पनि पर्यो, 7 पनि पर्यो। ल, अब हामीलाई अर्को के निकाल्नु पर्ने छ? अब यतिलाई एकछिनको लागि माथि लगेर राखिदिउँ है, यसलाई यहीँ राखिदिउँ। ल, अब हामीलाई अर्को के चाहिएको छ? A union B intersection A union C। पहिला ए युनियन बीको काम गरौँ। ए युनियन बी भनेको चाहिँ एमा र बीमा भएको जति सबै लेख्नुहोस् भनेको, यतिमा जे जे पर्छ सबै लेख्ने है। यतिमा के के पर्यो त? यतिमा पर्यो 1 2 3 1 2 3 4 5 6 7। त्यस पछाडि अर्को भनेको के छ? A union C. A union सीमा चाहिँ के के पर्यो त? ए युनियन सीमा चाहिँ ए र सीमा पर्ने कुराहरू सबै लेख्ने भनेको 1 2 1 पर्यो, 2 पर्यो, 3 पर्यो, 4 पर्यो, 5 पर्यो, 6 पर्यो, 7 पर्यो, 9 पर्यो है। 9 यहाँ छ, 9 पर्यो। अब यिनीहरूको के हो? इन्टरसेक्सन। यो दुइटाको इन्टरसेक्सन भनेको के हो त? यो ए युनियन बी र ए युनियन सी दुइटैमा भएको लेख्ने भन्न खोजेको हो। यो दुइटामा पर्ने भनेको के के छ? 1 पर्यो, 2 पर्यो, 3 पर्यो, 4 पर्यो, 5 पर्यो, 6 पर्यो र 7 पर्यो है। भने पछाडि हामीले यहाँ के लेख्ने भयौँ त? 7। ल, सबै आयो है। यो भनेको फेरि केसँग इक्वल छ त? योसँग इक्वल छ। त्यही भएर A union B intersection C भन्ने प्रुभड हो कि भेरिफाइड हो के छ, सोन यस्तै के लेख्न सकिन्छ है, त्यो लेख्ने सकाइदिने है। ल, अब अर्को क्वेसन छ, Question number B, A intersection B union C is equals to A intersection B union A intersection C। पहिला सुरुमा बी युनियन सी निकालौँ। बी युनियन सी है, बी युनियन सी भनेको माथि कतै निस्केको छ। ल, बी युनियन सी भनेको बी र सीमा भएका जति सबै इलिमेन्टहरू चाहिँ हामीले लेख्नु पर्यो है, भएको जति जे जति छ सबै है। ल, ए र बीमा भए के अरे बी र सीमा भएको भनेको 1 2 3 4 छैन, 5 छ, 7 छ, 9 छ है। अनि त्यस पछाडि A intersection B union C भनेको चाहिँ यो एमा र यसमा यो दुइटामा परेको कमन इलिमेन्ट्स, एमा र बी युनियन सीमा परेको भनेको 1 2 3 5 र 7 मात्रै हो। त्यसै गरी अर्को छ यो वाला आयो। अब A intersection B, A intersection बीको लागि चाहिँ हामीले के गर्नु पर्यो त? ए इन्टरसेक्सन बी भनेपछि यो त हामीले माथि पनि निकालेको छौँ कि कतै छैन है। भने पछाडि यो भनेको चाहिँ एमा र बीमा है, 2 3 5 7, 2 3 5 7 है, 2 3 5 7। अनि अर्को A intersection C, A intersection C भनेको चाहिँ एमा र सीमा पर्ने है, ए र सी दुइटैमा भएको। ए र सीमा पर्ने के के छ त हामीसँग? 1 3 5 7, 1 3 5 7 है। भने पछाडि हामीले यहाँ के लेख्नु पर्यो त? 1 3 5 र 7। अब हामीलाई चाहिएको चाहिँ खास के हो त? A intersection B union A intersection C। यो भनेको चाहिँ के भयो त? यसमा र यसमा भएका जति सबै इलिमेन्टहरू 1 2 3 5 7, 1 3 5 7 भनेको त यहाँ पनि छ, एउटै भयो। भने पछाडि मैले यहीँनिर A intersection B union C लेखिदिएँ र यो नै हाम्रो एन्सर भयो है त। That's it, सकियो है। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट टपिकमा चाहिँ हामी के को बारेमा छलफल गर्ने, नेक्स्ट क्वेसनको बारेमा छलफल गर्ने है त। ल, त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ अब घरमा बसेर यो कुराहरू रिभाइज गर्नु पऱ्यो। कतै कन्फ्युजन लाग्यो भने हामीलाई फोन गर्नु पऱ्यो है, 9849595895, यसमा फोन गर्न सक्नुहुन्छ। र कुनै यदि तपाईँहरूलाई यो सब्जेक्टको नि बनाइदिए हुन्थ्यो नि भने जस्तो लाग्छ भने तलपट्टि लिङ्क दिएको छ है, लिङ्क दिएको छ हामीलाई रिक्वेस्ट लिङ्क कि के त्यस्तै के लेखेको छ, डिस्क्रिप्सनमा छ है, चेक गर्न सक्नुहुन्छ। त्यहाँ गएर फर्म भर्नु होला, हामी त्यसको रेस्पोन्स दिनेछौँ। र तलपट्टि चाहिँ फिडब्याक लिङ्क पनि छ है, तपाईँहरूले फिडब्याक दिन सक्नुहुन्छ है। ल, फिडब्याक लिङ्क र यो एउटै छ है, यो भयो। अनि यदि तपाईँहरू चाहिँ नेपाल अनलाइन स्कुलको एज अ कन्ट्रिब्युटर जोइन गर्न चाहनुहुन्छ भने तलपट्टि फर्म छ, फिल गर्नु होला। अनि त्यस पछाडि welcome to our channel है। ल, यति नै हो आजको लागि। नेक्स्ट सिरिजमा फेरि पनि भेट्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ thank you, bye bye.